ल, इन्भर्स अफ म्याट्रिक्समा two matrices A and B are said to be inverse of each other if A into B equals to B into A equals to I है। दुईटा म्याट्रिक्सहरू एक अर्काको इन्भर्स भनिन्छ। दुईटा म्याट्रिक्सहरूलाई एक अर्काको इन्भर्स भनिन्छ यदि ती दुईटा म्याट्रिक्सहरूलाई मल्टिप्लाई गर्दा ए इन्टु बी अथवा बी इन्टु ए गर्दाखेरि आई आउँछ भने ती दुईटाहरू, आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो, आउँछ भने त्यसलाई हामी इन्भर्स अफ the matrices भन्छौँ। तब हामीलाई थाहा छ इन्भर्स निकाल्ने फर्मुला। ए को इन्भर्स निकाल्नु पर्यो भने one by determinant of A into adjoint of A हो फर्मुला चाहिँ, एडजोइन्ट अफ ए। फेरि के हो त एडजोइन्ट अफ ए भन्दा, एडजोइन्ट अफ ए भनेको चाहिँ ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स हो। कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्दाखेरि आउने म्याट्रिक्सलाई हामी इन्भर्स भन्छौँ है। कुनै म्याट्रिक्सको इन्भर्स भनेको के रहेछ त? वान बाई ए को determinant into adjoint of A गर्नु पर्दो रहेछ। एडजोइन्ट अफ ए भनेको चाहिँ फेरि बुझ्नु पर्यो, ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स रहेछ है। यसरी हामी इन्भर्स निकाल्न सक्छौँ। अब अर्को नेसेसरी कन्डिसन के हो त भन्दा, यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनान्ट इक्वल्स टु जिरो छ भने, ए डिटर्मिनान्ट इक्वल्स टु जिरो छ भने यसलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ, सिङ्गुलर म्याट्रिक्स भन्छौँ। सिङ्गुलर म्याट्रिक्सको के हुँदैन? यो सिङ्गुलर म्याट्रिक्सको इन्भर्स एक्जिस्ट हुँदैन। यदि म्याट्रिक्स सिङ्गुलर हो भने inverse does not exist, inverse does not exist है। अब फेरि what is the necessary condition that a matrix to have its inverse भन्यो भने कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नलाई नेसेसरी कन्डिसन चाहिँ matrix must be non singular. If the matrix is non singular, then the inverse exists. Then the inverse exists. ल, यति कुरा चाहिँ इन्भर्ससँग रिलेटेड कुरा भयो। अब कोफ्याक्टर म्याट्रिक्स चाहिँ कसरी निकाल्ने भनेर अहिले म एउटा कुरा गरेर देखाउँछु, त्यसपछि मेरो स्टुडेन्टले थाहा पाउँछ। त्यसको लागि पहिला एउटा क्वेसन सल्भ गरौँ है। पहिला एउटा क्वेसन गरौँ, त्यसपछि म आज तिनवटा क्वेसन गरिसकेपछि तिमीहरूको क्वेसन लिन्छु। Prove that two matrices, एउटा म्याट्रिक्स छ -3, -2, 5, 3 and अर्को म्याट्रिक्स छ 3, 2, -5, -3 are the inverse of each other. ल, क्वेसन यस्तो छ, हेर त। दुईटा म्याट्रिक्सहरू, यो दुईटा म्याट्रिक्सहरू एक अर्काका इन्भर्स हो भनेर प्रुफ गर भनेको छ। यसको लागि सोलुसन गर्ने कसरी त भन्दा, पहिला दिएको म्याट्रिक्सलाई ए मानौँ। दुईटा म्याट्रिक्स छ, गिभन म्याट्रिक्सहरू। फर्स्ट म्याट्रिक्स छ ए, ए भन्ने म्याट्रिक्स दिएको छ -3, -2, 5 र 3। त्यस्तै गरी बी भन्ने म्याट्रिक्स छ, बी भन्ने म्याट्रिक्सको भ्यालु कति छ? 3 छ, 2 छ, -5 छ, -3 छ है। न अब हामीले के निकाल्नु पर्यो भन्दा ए इन्टु बी निकाल्नु पर्यो कि ए र बीलाई मल्टिप्लाई गरिदिनु पर्यो। -3, -2, 5, 3 अनि इन्टु बी भन्ने म्याट्रिक्स अर्को छ, त्यो 3, 2, -5, -3 छ नि। यो दुईटा म्याट्रिक्सहरूलाई हामी मल्टिप्लाई गरौँ। अब मल्टिप्लाई गर्न मैले सिकाइसकेको छु तिमीहरूलाई, यो लाइनले यो लाइनलाई मल्टिप्लाई हुन्छ है, रोले कोलमलाई मल्टिप्लाई हुन्छ जहिले पनि। भनेपछि -3 इन्टु 3 गर्नु पऱ्यो तिमीहरूले। -3ले थ्रीलाई, यो फर्स्टले फर्स्टलाई, -3 इन्टु 3 गर्दा -9 भयो। अनि फेरि सेकेन्डले सेकेन्डलाई गर्नु पऱ्यो हामीले। यो सेकेन्डले सेकेन्डलाई गर्दाखेरि के हुने भयो त? अब -2 इन्टु -5 गर्दा 10 हुने भयो। फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्यो, फेरि फर्स्ट रोले सेकेन्ड कोलमलाई गर्नु पर्यो। फेरि -3 इन्टु 2, ध्यान देऊ है, यो -3 इन्टु 2, फेरि अनि -2 इन्टु -3 गर्ने। -3 इन्टु 2 गर्दाखेरि -6। त्यस्तै गरी सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त अब? -3 in
1 0।
-6 अनि +6। त्यस्तै गरी अब पालो आयो फेरि सेकेन्डको।
15 minus 15।
हो। अब फेरि पालो सेकेन्ड रोको है, तलको रो 5 3 भन्ने रोले अर्को दुइटालाई मल्टिप्लाई गर्यो। 5 3 जा 15 माइनस 15 भयो। त्यस्तै गरी यो सेकेन्डले सेकेन्डलाई फेरि सेकेन्ड रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गरेर 5 2 जा 10 माइनस 9 गर्यो। त कति आयो त अब योभन्दा? 1 0 0 1 आयो। आइडेन्टिटी म्याट्रिक्स आयो। 2 बाई 2को आइडेन्टिटी म्याट्रिक्स हो यो। एबी गर्दा जति आयो, फेरि बिए गर, अगेन बी इन्टु ए गर्ने। अब यहाँ चाहिँ बीलाई अगाडि एलाई पछाडि राखेर मल्टिप्लाई गर। आफै गर्दै जाऊ, आफै गर्दै जाऊ, हुन्छ के त भन्दा यसको पनि आन्सर के आउँछ? 1 0 0 1 नै आउँछ कि। अनि लास्टमा कन्क्लुजन कसरी लेख्ने त भन्दा since AB equals to BA equals to I, so A and B are inverse of each other भनेर लेख्ने। इन्भर्स अफ इच अदर भनेर लेखेपछि यसरी हुन्छ प्रुफ। पहिलो सबभन्दा सजिलो क्वेसन मैले यसरी गर्यो। केही कन्फ्युज नहोला है, रहेछ भने अहिले हेर्छु ल। जसरी एबी मल्टिप्लाई गर्यो, बिएलाई पनि त्यसरी मल्टिप्लाई गर्ने। सेकेन्ड क्वेसन लिन्छु फेरि एउटा। सेकेन्ड क्वेसनले यस्तो भन्छ, गिभन म्याट्रिक्स, एउटा म्याट्रिक्स दिएको छ, त्यो चाहिँ कति हो त भन्दा 3 -1 5 -2। अनि find a matrix, find a matrix, कुन म्याट्रिक्स पत्ता लगाउनु पर्यो अरे भन्दा PQRS भन्ने म्याट्रिक्स पत्ता लगाउनु पर्यो, such that they are inverse of each other भनेर है। अब हामीलाई एउटा म्याट्रिक्स दिएको छ, यसको सोलुसन गरौँ। ल, यहाँ अहिले दिएको म्याट्रिक्स छ। अहिले ए भन्ने म्याट्रिक्स मानौँ एउटालाई कति छ? 3 5 -1 -2 छ। त्यस्तै गरी अर्को म्याट्रिक्स बी भनौँ, त्यसको भ्यालु थाहा छैन, PQRS छ। अब क्वेसनले के भन्दैछ त भन्दा यो दुईटा म्याट्रिक्सहरू एकअर्काका इन्भर्स हो अरे। Since they are inverse of each other, inverse of each other, then यदि दुईटा म्याट्रिक्सहरू एकअर्काका इन्भर्स हुन् भने के हुन्छ त भन्दा ए र बी मल्टिप्लाई गर्दा आई आउँछ, हो कि होइन? इन्भर्सको रुल हो नि त यो त। अब ए भनेको त्यहीँ छ 3 -1 5 -2, बी भनेको त्यहीँ छ PQRS, यो गर्दा आई आउनु पर्यो। आई भनेको 1 0 0 1 हो, आइडेन्टिटी म्याट्रिक्स। अब त्यसपछि म्याट्रिक्सले मल्टिप्लाई गर्ने, यो लाइनले यो लाइनलाई मल्टिप्लाई गर्छ, 3p Minus are. त्यस्तै गरी सेकेन्ड फर्स्ट लाइनले सेकेन्ड कोलमलाई गर्दा थ्री क्यू माइनस एस। त्यसै गरी सेकेन्ड लाइनको पालो फाइभ पी माइनस टू are, फेरि उतापट्टिलाई मल्टिप्लाई गर्दा फाइभ क्यू माइनस टू एस, यो इक्वल्स टु 1 0 0 1 भयो। अब यो दुईटा म्याट्रिक्सहरू बिचमा इक्वल छ भने यसको करेस्पोन्डिङ कम्प्लिमेन्ट्री पनि इक्वल हुन्छ। देयरफोर के बुझ्नु पर्यो त? Three P minus R equals to 1 हुँदो रहेछ। त्यस्तै गरी three Q minus S equals to 0 हुँदो रहेछ है। थ्री पी माइनस are भने वान भयो। त्यस्तै गरी त्यो चाहिँ कति पी हो? फाइभ पी होला। फाइभ पी माइनस टू are भने जिरो हुँदो रहेछ। यसलाई इक्वेसन वान भनौँ, यसलाई इक्वेसन टू भनौँ। त्यस्तै गरी थ्री क्यू माइनस एस भने चाहिँ जिरो रहेछ। अनि त्यस्तै गरी फेरि के रहेछ त कुरो? फाइभ क्यू माइनस टू एस भने चाहिँ कति रहेछ? वान रहेछ है। इक्वेटिङ गरे ल, यो फर्स्टसँग फर्स्ट इक्वल गरे, सेकेन्डसँग सेकेन्डलाई इक्वल गरे है। यस्तो गर्दै गएको। यसलाई इक्वेसन थ्री भनौँ, यसलाई इक्वेसन फोर भनौँ। अब सल्भिङ गरौँ। सल्भिङ वान एन्ड टू। त वान र टूलाई सल्भ गर्ने बित्तिकै के हुन्छ त? यहाँ आर मात्रै छ, तल टु are छ भनेपछि यसलाई इन्टु टू गरिदिउँ न है। Six P minus two R equals to two one जा टू, तल जे छ त्यही लेखौँ, five P minus two R equals to zero। अब सब्ट्र्याक्ट गरौँ, टु are two are cancel भयो, पी इक्वल्स टु टू आयो। पीको भ्यालु टू आएपछि therefore three into two minus R equals to one। यहाँबाट आरको भ्यालु आयो फाइभ। त्यस्तै गरी यतापट्टि पनि सल्भिङ गरौँ। सल्भिङ थ्री एन्ड फोर, थ्री र फोरलाई सल्भ गर्ने हो भने यसलाई इन्टु टू गरिदिउँ। Six Q minus two S equals to zero अनि five Q minus two S equals to one। Sign change गरिदिउँ। हो sir, two S two S cancel भयो। Six Q minus five Q भने क्यू मात्रै भयो, Q equals to minus one। Therefore क्यूको value माथि राख्यो भने three into minus one minus S equals to zero। यहाँबाट एस भनेको आयो माइनस थ्री। किन भन्दा त्यो माइनस थ्री थियो, ऊ जाँदाखेरि एस चाहिँ उता जाँदाखेरि माइनस थ्री रह्यो। भनेपछि के आयो त? देयरफोर पिक्युआरएस भन्ने म्याट्रिक्स चाहिँ कति रहेछ त भन्दा पीको भ्यालु भर्खरै आयो टू आन्सर, क्यूको भ्यालु माइनस वान आएको छ, आरको भ्यालु फाइभ छ, एसको भ्यालु माइनस थ्री छ। यसरी अननोन म्याट्रिक्स यसरी फाइन्ड हुँदो रहेछ। अब म तिमीहरूको कुरा सुन्छु, कसलाई के कन्फ्युज भएको छ सोध्नु पर्यो नि त। ल भन, अहिलेसम्म केही कन्फ्युज छ त? दुईटा म्याट्रिक्सहरू एकअर्काका इन्भर्स हुन् भन्न पर्यो भने यस्तो भन्ने रहेछ भन्ने कुरो थाहा भयो? कोही बोले?
थाहा भयो सर। थाहा भयो सर।
थाहा भयो सर।
थाहा भयो।
सिम्पल छ। Yes sir.
यो चाहिँ इन्भर्स हो भनेर सो गर्ने। अब इन्भर्सै निकाल भन्यो भने चाहिँ के गर्ने त भयो भन्दा टू बाई टू र थ्री बाई थ्रीको इन्भर्स निकाल्न सिकाउँछु। त्यसपछि अनि त्यो तिमीहरूको क्वेसन भए लिन्छु, नभए मेरो क्वेसन सिद्धिन्छ। ल, क्वेसन नम्बर थ्रीमा जाउँ। अब क्वेसन नम्बर थ्रीले भन्छ find the inverse of 3 2 1 1। यो म्याट्रिक्सको इन्भर्स निकाल भन्ने क्वेसन छ। अब यसको सोलुसन गरौँ। गिभन हाम्रो म्याट्रिक्स छ ए। ए भन्ने म्याट्रिक्स चाहिँ कति त भन्दा 3 2 1 1।
फर्स्टमा त इन्भर्स निकाल्न डिटर्मिनेन्ट चाहिन्छ, त्यसैले डिटर्मिनेन्ट निकाल्नु पर्यो पहिला। डिटर्मिनेन्ट चाहिँ 3 2 1 1। अब 3 1 जा 3 माइनस 2 1 जा 2, 1 आयो भनेपछि यसको डिटर्मिनेन्ट 0 आएन नि त। सो ए को इन्भर्स एक्जिस्ट भयो। यो इन्भर्स निकाले कसैलाई नबुझ्यो भने भन्ने, 2 बाई 2 को इन्भर्स निकाल्नु पर्यो भने यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई मल्टिप्लाई गर्ने भनेर सिकाएको छु मैले। अब हामीलाई के चाहियो त भन्दा एडजोइन्ट। 2 बाई 2 को एडजोइन्ट भने चाहिँ डाइरेक्ट निकाल्न मिल्छ। एडजोइन्ट अफ ए भनेको चाहिँ के हो त फर्मुला 2 बाई 2 को म्याट्रिक्सको भन्दा, यदि म्याट्रिक्स चाहिँ हामीलाई दिएको म्याट्रिक्स एबिसिडी हो भने यसको एडजोइन्ट चाहिँ कति हुन्छ त भन्दा डाइरेक्ट फर्मुला हुन्छ यो D minus B minus C A। भनेको मतलब यो ए र डीलाई इन्टरचेन्ज गर्ने, बी र सीको चाहिँ साइन चेन्ज गर्ने भनेर स्कुलतिर सिका होला। 2 बाई 2 को डाइरेक्ट त्यसरी गर्दै हुन्छ है। कोफ्याक्टरबाट पनि गर्न मिल्छ, तर तिनीहरू त्यसको लागि 2 बाई 2लाई टेन्सन हुन्न, त्यो डाइरेक्ट यसरी सम्झिदिने कि। अब यसमा हेर त, हामीलाई दिएको म्याट्रिक्समा यो ए भनेको 3, डी भनेको 1, 1 र 3लाई इन्टरचेन्ज गर भनेपछि अब के बुझ्नु पर्यो, यहाँ चाहिँ 1 गयो, यतापट्टि चाहिँ 3 आयो भनेर बुझ्नु पर्यो। र बी र सीको चाहिँ साइन मात्रै चेन्ज गर्ने भनेपछि यहाँ -2 हुनु पर्यो, यहाँ -1 हुनु पर्यो। हेर, यो चाहिँ एडजोइन्ट भयो। अब देयरफोर ए को इन्भर्स निकाल्नु पर्यो भने चाहिँ के भन्छ त, 1 by A determinant into adjoint of A चाहिँ फर्मुला हो इन्भर्स निकाल्ने। अब 1 बाई 1 किन डिटर्मिनेन्ट 1 आएछ, एडजोइन्ट भने अहिले भर्खर निकालेको छ 1 माइनस 2 माइनस 1 3 भनेपछि सिधै यसको एन्सर कति भयो त 1 माइनस 2 माइनस 1 3। यो चाहिँ ए को इन्भर्स आयो। ल भन अब तिमीहरूको कन्फ्युजन यसमा के हो? थर्ड नम्बरको क्वेसनमा के कन्फ्युजन हो भन।
केही छैन सर।
केही छैन। अब 3 बाई 3 को अर्को एउटा क्वेसन हेर्नुहोस्। सबैले बुझ्यो ममताजीले?
Yes sir, yes.
Yes, good.
Yes.
हिजोको कुरो बुझेन नि त, हिजो त अहिले पछि पछि आइयो, अब आज त सुरुबाट आउँदा त कुरो बुझ्यो होला।
यस सर, मजाले।
मजाले हो के ल?
अप्पा, लाइन लाइन कटियो सर।
हजुर। अँ सुमित।
बत्ती गयो।
ए ठिक छ, बत्ती गयो, आउने आउँछ नि भाइले। अर्को।
सर।
अँ।
के भन्छ अरे त्यो M1 A11 अनि M11 गरेर नगरिकन यसरी गर्न मिल्छ?
2 बाई 2लाई चाहिँ मिल्छ, 3 बाई 3लाई चाहिँ अब म गरिदिँदैछु।
ए हजुर।
ल, 2 बाई 2 भनेको दुईटा रो दुईटा कोलम वालालाई मिल्यो भने।
ए, यसलाई चाहिँ M11 A11 गरेर चाहिँ गर्न मिल्छ होइन? ए यसलाई नि?
मिल्छ, त्यसलाई पनि मिल्छ, यसलाई पनि त्यसरी गर्न मिल्छ, त्योभन्दा यो छिटो हुन्छ त्यो। ल साथमा अब अर्को एउटा क्वेसन यस्तो छ, इफ को छ हाम्रो यो भुवनजी सुन्दै हो त? भुवनजी के क्लास सुन्दै हो नि होइन? If A equals to 1 minus 1 0 अनि 2 3 माइनस 2 अनि माइनस 2 0 1, यदि ए भन्ने म्याट्रिक्स यदि यस्तो छ भने क्वेसनले सोध्छ फाइन्ड ए इन्भर्स फर्स्टमा, अनि verify that A into A को इन्भर्स इक्वल्स टु I है। यो अर्को क्वेसन है त।
Okay sir.
ल, एउटा म्याट्रिक्स दिएको छ हामीलाई, ए भन्ने म्याट्रिक्स यति छ अरे, हामीले पत्ता लगाउनु पर्ने चाहिँ ए को इन्भर्स निकाल्नु पर्ने चाहिँ, अनि भेरिफाई गर्नुपर्ने चाहिँ ए इन्टु ए को इन्भर्स इक्वल्स टु I है। यो चाहिँ हामीले भेरिफाई गर्नुपर्ने कुरा भयो। गिभन म्याट्रिक्स छ हामीलाई अहिले ए भन्ने म्याट्रिक्स, त ए भन्ने म्याट्रिक्स कति भन्दा 1 माइनस 1 0 2 3 माइनस 2 अनि माइनस 2 0 1।
ल, यो ए भन्ने म्याट्रिक्स भयो। पहिला ए को इन्भर्स निकाल्नु छ। इन्भर्स निकाल्नलाई डिटर्मिनेन्ट चाहियो, त्यही भएर डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट भन्ने बित्तिकै सिधा धर्का राख्नुपर्छ, त्यहाँ ब्राकेट भयो भने मार्क्स आउँदैन है, रङ हुन्छ त्यो। फेरि 2 3 -2 -2 0 1, यदि ब्राकेट राख्यो भने त्यो म्याट्रिक्स हुन्छ, डिटर्मिनेन्ट हुँदैन। त अब इन्भर्स निकाल्ने तरिका मैले सिकाइरहेको छु नि त हिजो अस्तिदेखि। वान लियो भने वानको रो र कोलम क्यान्सल गर्नु पर्यो। वान लिएपछि वानको रो र कोलम काट्न पर्यो। कति हुन्छ त अब? वान लेखेपछि वानको रो र कोलम क्यान्सल गर्ने, 3 0 -2 1। सेकेन्डमा अब मैले टू लियो, यो टू लेख्यो भने अब के गर्नु पर्यो? त्यो त माइनसको ठाउँ हो, मैले रुल सिकाएको छु, फर्स्ट पोजिटिभ अनि नेगेटिभ अनि पोजिटिभ हुन्छ। -2 लियो, -2 लिएपछि यो टू लिएको हो क्या, यसको रो र कोलम क्यान्सल गरेर लेख्ने, -1 0 0 1। अब पालो भयो यसको, फेरि -2को पालो। -2 लेख्यो, -2को रो र कोलम क्यान्सल गरेर बाँकी भएको लेख्ने, -1 3 0 -2। यो चाहिँ मैले डिटर्मिनेन्ट पढाएको दिन सिकाएको थिएँ। यो ममताजी बाहेक अरूले सुन्नु भएको छ पहिला, नबुझ्या भए सोध्नु म सबैले। बोल्नु भएन ममताजी, तपाईँलाई सोधेँ मैले अहिले क्वेसन, अस्ति एब्सेन्ट
ए नै सर, नै, त्यहाँनिर हजुरले त्यो माइनस राख्नुभयो नि, त्यो पछि फर्स्ट ब्राकेट फर्स्टको पछि डिटर्मिनेन्ट पछि।
हो, रुल यस्तो हो नानी, plus minus plus minus plus minus plus minus plus यस्तो हुँदै जाने। यहाँ फर्स्टको लेख्दाखेरि प्लस भने नि यो रुलले, त्यही भएर फर्स्टको पोजिटिभ भयो। सेकेन्डको लेख्ने बेलामा रुल अनुसार माइनस हुन्छ, त्यही भएर माइनस भयो। थर्डमा लेख्दा प्लसै हुन्छ, त्यही प्लसै भयो। बुझ्यौ? यो बिचको चाहिँ साइन, सेकेन्डवालाको चाहिँ साइन चेन्ज हुन्छ, अरू सबै सेम, त्यहाँ जे छ त्यही हुन्छ।
Okay okay.
ल, अब वानको वानै भयो। अब यो त टू बाई टूमा कन्भर्ट भयो नि त। त टू बाई टूमा कन्भर्ट भयो भनेपछि यसले यसलाई मल्टिप्लाई अनि यसले यसलाई मल्टिप्लाई, थ्री वान जा थ्री अनि माइनस टू जिरो जा जिरो, प्लस भनौँ -2 लेख्यो। फेरि यसले यसलाई मल्टिप्लाई गर, वान इन्टु -1 गर्दा -1, माइनस फर्मुलाको जिरो जिरो जा जिरै भयो। -2 जस्ता तस्तै यसले यसलाई मल्टिप्लाई गरेर टू वान जा टू हुन्छ अनि माइनस थ्री जिरो जा जिरै भयो। 1 into 3 -2 into -1 -2 into 2, 3 plus 2 minus 4। Determinant कति आएन? जिरो आएन। सो ए को इन्भर्स एक्जिस्ट हुन्छ। एक्जिस्ट भनेको के हो? इन्भर्स निकाल्न मिल्छ भनेको। यहाँसम्म केही गरेर कन्फ्युज छैन होइन? ए को डिटर्मिनेन्ट निकाल्न आयो। अब हामीलाई चाहिने एडजोइन्ट हो। त एडजोइन्ट भनेको के हो अरे? ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्सलाई एडजोइन्ट भनिन्छ भनेको छु मैले। केलाई? ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्सलाई एडजोइन्ट भनिन्छ। भनेपछि अब हामी कोफ्याक्टरहरू निकाल्न थाल्नु पर्यो नि त। सुन्दैछौ नि?
Yes, sir.
अब हाम्रो म्याट्रिक्स त कति कति थियो म्याट्रिक्स त्यहाँ सम्झ त अहिले हेर त। हाम्रो म्याट्रिक्सहरू रफ है, यो रातो लेखेर रफ हो। हाम्रो म्याट्रिक्सहरू कति कति थियो त भन्दा 1 2 -2 थियो होइन? 1 2 -2 थियो। त्यस्तै गरी -1 3 0 थियो। त्यसरी 0 -2 1 भयो। अब हामीले चाहिँ कोफ्याक्टर निकाल्न थाल्नु पऱ्यो यहाँ। अब कोफ्याक्टर अफ A11 भन्छु म। A11 भने फर्स्ट रो फर्स्ट कोलम भने। अब हेर, मैले भनेको छु नि अघि प्लस माइनस प्लस माइनस हुँदै जान्छ भने फर्स्टको प्लस, सेकेन्डको माइनस, थर्डको प्लस हुँदै जान्छ। अहिले A11 भने फर्स्टको हो, त्यही भएर यो प्लसमा हुन्छ। त प्लसमा हुन्छ भनेपछि यो वानको रो र कोलम काटेर लेख्ने। यो रो र कोलम काटेर बाँकी भएको लेखेको कति हुन्छ? 3 0 -2 1, 3 0 -2 1 कति हुन्छ त? 3 1 जा 3 माइनस प्लस 0 भनेको 3 नै हो। फेरि cofactor of A12, 1 2 भन्यो भने माइनस हुने हो, बुझ्छौ नि? अब सिधै सम्झिने तरिका यसरी नै भन्दा हुन्छ।
यो तलको दुईटा जोड्दाखेरि पोजिटिभ के अरे इभन आयो भने, जोड आयो भने प्लस हुन्छ। यो तलको दुईटा जोड्दाखेरि अड आयो भने अगाडि माइनस लेख्नुपर्छ। यो दुईटा जोड्दा 2 र 1 जोड्यो 3 हुन्छ नि, 3 भने अड हो, अड हो भने अगाडि माइनस आउँछ। अब 1 2 भने फर्स्ट रो र सेकेन्ड कोलम काट भने बाँकी भए लेख कति हुन्छ? -1 0 0 1, -1 0 0 1 है। ल -1 0 0 1। अब यो भनेको माइनस अनि -1 -0 गर्दा 1 आयो। नौवटै निकाली भ्याउनु पर्यो। अब नौवटा एलिमेन्ट हुन्छ नि त। Cofactor of A 1 2 1 1 3, 1 र 3 जोड्दा 4 हुन्छ, इभन हुन्छ, त्यही भएर अगाडि प्लसमा आउँछ। फर्स्ट रो र थर्ड कोलम काटेर लेख्ने -1 3 0 -2, यो भनेको 2 -0 1 3 को कुरा सिद्धि। अब फेरि कोफ्याक्टर अफ सेकेन्ड रोमा गयो 2 1, 2 1 भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त? फेरि सेकेन्ड रो काट र फर्स्ट कोलम काट भने भनेपछि 2 -2, खोइ भन्न 2 -2 -2 1, अगाडि माइनस हुन्छ किन भन्दा 2 र 1 जोड्दा 3 हुन्छ।
-2 1। -2 आउँछ।
अब अगाडिपट्टि माइनस आयो, 2 1 जा 2 भयो अनि -4 भयो, जम्मा जम्मी 2 आयो एकदम। Cofactor of A 2 2, 2 2 भनेपछि जोड्दा इभन हुन्छ, त्यो फेरि पोजिटिभमा आयो। 2 2 भनेपछि सेकेन्ड रो र सेकेन्ड कोलम काट भने हो, बाँकी भएको लेख्ने 1 -2 0 1, 1 -2 0 1, यो भनेको 1 अनि प्लस 0 1 आयो। 1 प्लस 0 लेखिरहेको बुझाएन क्या? Cofactor of A 2 3, 2 3 भन्ने बित्तिकै माइनस आउनु पर्यो। अब 2 3मा के हुन्छ त? सेकेन्ड रो र थर्ड कोलम काट्यो, 1 2 0 -2 हुँदो रहेछ, 1 2 0 -2। कति हुन्छ त यो? अब माइनस छँदैछ, त्यो मल्टिप्लाई गरेर -2 हुन्छ, उता जाँदा -0 हुन्छ, इक्वल्स टु 2 आयो। फेरि कोफ्याक्टर अफ ए 2 3को ठाउँमा अब 3 1 गर्नु पर्यो। 3 1 भनेर चाहिँ के गर्नु पर्यो त्यहाँ? थर्ड रो र फर्स्ट कोलम काट्दा 2 -2 3 0, 2 -2 3 0 आयो। 2 -2 3 0। ल कति हुने भयो त? 0 अनि प्लस 3 2 जा 6। अब फेरि cofactor of A 3 2 गर्ने। 3 2 भनेर चाहिँ के बुझ्नु पर्यो? थर्ड रो र सेकेन्ड कोलम काटिदियो भने 1 -2 -1 0 आउँदो रहेछ। 1 -2 -1 0, 3 2 भनेपछि अगाडि माइनस राख्नु पर्यो। 0 -2 2 आयो। Cofactor of A 3 3, 3 3 भनेपछि त्यहाँ माथिबाट थर्ड रो र थर्ड कोलम दुइटै काटिदिनु पर्यो। 1 2 -1 3, 1 2 -1 3 आयो। यो गर्दा 3 1 जा 3 प्लस 2 1 जा 2, 5 आयो। देयरफोर यहाँबाट कोफ्याक्टरहरूलाई म्याट्रिक्समा राख। कोफ्याक्टर म्याट्रिक्स इक्वल्स टु, अब त्यसलाई म्याट्रिक्स बनाएर राख्ने आएको आन्सरहरूलाई, लास्टमा आएको आन्सरहरू 3 1 2 2 1 2 3 1 2 2 1 2 6 2 5 कोफ्याक्टर म्याट्रिक्स। तर हामीलाई त कोफ्याक्टर होइन, एडजोइन्ट चाहिने हो। एडजोइन्ट अफ ए भनेको चाहिँ यसलाई ट्रान्सपोज गर्ने भनेको थिएँ मैले अघि। ट्रान्सपोज भने यस्तो रोलाई कोलम बनाएर लेख्ने हो। 3 1 2 2 1 2 6 2 5, यो चाहिँ एडजोइन्ट अफ ए हो। तर हामीलाई चाहिएको चाहिँ न, हामीलाई चाहिएको त ए को इन्भर्स हो। ए को इन्भर्स भने 1 बाई ए को डिटर्मिनेन्ट एडजोइन्ट अफ ए। त अब ए को डिटर्मिनेन्ट त अघि हामीले निकालिसकेको छ, 1 आ जस्तो लागेको थियो, हेर कपीमा ए को डिटर्मिनेन्ट 1 भयो।
Yes sir.
अब 1 बाई 1 हो, लेखिराख्नु परेन, सिधै त्यही मात्रै लेख्दै भयो। 3 2 6 1 1 2 2 2 5, यो चाहिँ ए को इन्भर्स हो। आधी आधा आधी आन्सर सिद्धियो।
अब अर्को फेरि लास्टमा के भनेको थियो? Also verify that A into A को inverse equals to I. Again हाम्रो काम के हो त भन्दा ए इन्टु ए को इन्भर्स गर्ने। त ए भने माथि थियो नि म्याट्रिक्स, सुरुमा दिएको म्याट्रिक्सलाई ए भन्नु पर्यो। 1 2 -2 -1 3 0 0 -2 1, यो ए भयो। अनि अर्को चाहिँ ए को इन्भर्स, ए को इन्भर्स भर्खरै माथि निकालेको छ नि हामीले, 3 2 6 1 1 2 2 2 5। अब एकलाई ए को डिटरमिनेन्ट गर्दाखेरि अब मल्टिप्लाई गर्ने यो दुइटालाई। हेर त, मैले अहिले भर्खरै भने, मल्टिप्लाई गर्दा जहिले पनि यो रोले यो कोलमलाई अनि अर्को कोलमलाई अनि अर्को कोलमलाई, तिनटैलाई गर्नु पर्यो। 1 इन्टु 3 गर्दा 3 भयो, प्लस 2 1 जा 2 भयो, माइनस 4 भयो। फेरि त्यसले सेकेन्डलाई गर्नुहोस्, 2 1 जा 2 प्लस 2 माइनस 4। त्यस्तै गरी त्यही रोले अर्को उतापट्टिको कोलमलाई फेरि 2 6 1 जा 6, 2 2 जा 4, माइनस 5 2 जा 10। त्यस्तै गरी अब सेकेन्ड लाइनको पालो, -1 into 3 -3 plus 3 plus 0, फेरि -2 plus 3 2 जा 6, 3 1 जा 3 अनि प्लस 0। त्यस्तै गरी फेरि अब उता मल्टिप्लाई गर्दा -6 plus 6 plus 0। अब थर्ड रोको पालो फेरि, अब थर्ड रोले तिनटैलाई 0 इन्टु 3 जिरै भइहाल्यो, -2 प्लस 2, फेरि त्यो जिरो भइहाल्यो, -2 प्लस 2, फेरि त्यो जिरो भइहाल्यो। त्यसले त्यसलाई मल्टिप्लाई गर्यो, -4 प्लस 5 1 जा 5। भनेपछि के भयो त अब यहाँबाट भन्दा यो 1 आयो, यो 0 0 0 1 0 0 0 1 आयो। भनेपछि यो भनेको के हो त? आइडेन्टिटी म्याट्रिक्स हो। प्रुफ भयो। ल, प्रुफ भयो। अब यहाँमा नबुझेको क्वेसन मात्रै सोध मलाई, को कोलाई सोध्न मन छ? मैले चाहिँ यो खासमा म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने टपिकै भ्यायो।